आज हामी कुरा गर्न गइरहेछौँ प्रथम विश्वयुद्ध र त्यसबाट ल्याएको रिजल्टहरू या त्यसले ल्याएको खतराहरूबाट जुन संस्था ल्याएको थियो, जुन संस्थाको जन्म भएको थियो, त्यसको हामी कुरा गर्न गइरहेछौँ। र लोकसेवामा कतै न कतै अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट र यो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धबाट जन्मेको संस्थाहरू, त्यसबाट कतै न कतै क्वेसनहरू आइरहेको हुन्छ एउटा दुईटा। त हामी आज लिग अफ नेसन जुन पहिलो विश्वयुद्धको रिजल्ट, जुन रिजल्टमा संस्थाको स्थापना भएको थियो, त्यसको कुरा हामी गर्न गइरहेछौँ। हेर्नुहोस्, लिग अफ नेसन कति बेला इस्टाब्लिस हुन्छ, त्यो 1919तिर चाहिँ लास्टतिर, प्रथम युद्धको लास्टतिर शान्ति ल्याउनलाई, युद्ध खतम समाप्त गर्नलाई चाहिँ वुड्रो विल्सन, अमेरिकाको तत्कालीन राष्ट्रपति, 28औं राष्ट्रपति है, 28औं राष्ट्रपति वुड्रो विल्सनले 1919 जनवरी 25मा यसको अवधारणा ल्याउँछ कि एउटा यस्तो संस्था चाहिँ स्थापना गर्नुपर्छ जसले विश्वयुद्ध समाप्त गर्छ र पछि दिगो शान्ति रहन्छ भनेर। त्यसपछि 1920 जनवरी 10मा चाहिँ यसको स्थापना हुन्छ र 20 अप्रिल 1946मा यसको यो स्थापना हो, इस्टाब्लिस भएको हो। र यो चाहिँ विघटन हुन्छ जब दोस्रो विश्वयुद्ध पश्चात युएनओको जन्म हुन्छ, स्थापना हुन्छ। त्यसपछि 1946 अप्रिल 20मा चाहिँ यसको विघटन हुन्छ। विघटन हुने बेलामा कतिवटा देश रहेको थियो? 32वटा। र बिचमा यो यसको पछि पनि कुरा गर्छौँ, 42वटा सुरुमा थियो, बिचमा चाहिँ 62वटा भयो र लास्टमा समाप्त हुने विघटन हुने बेलामा 32वटा मात्र रहेको थियो। त्यसै गरी यसको चाहिँ हेडक्वार्टर चाहिँ यसको जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको थियो। र यसको तीनवटा महासचिव भएको थियो। जेम्स एरिक 1920देखि लिएर 1933सम्म यो इङ्ल्यान्डबाट थियो। र त्यसपछि दोस्रो चाहिँ जोसेफ लुई, यो चाहिँ फ्रान्सबाट थियो। यो फ्रान्सबाट 1933देखि 1940सम्म थियो। र सियान लेस्टेर पनि भन्छ र लेस्टर पनि भन्छ, 1940देखि 1946सम्म यो चाहिँ आयरल्यान्डबाट थियो। त्यसै गरी देशको कुरा गर्दाखेरि यसमा कतिवटा सदस्य देशहरू रहेको थियो। हामी सुरुमा 42वटा पुगेको थियो, त्यसपछि बिचमा 62वटा पुगेको थियो र लास्ट विघटन हुने बेलामा सबैजना छाड्दै छाड्दै, सबै देशहरू छाड्दै छाड्दै 32वटा देश मात्र यसमा थियो। र शान्ति सम्मेलनको लागि पहिलोचोटि यसको सम्मेलन चाहिँ भएको थियो, बैठक भएको थियो फ्रान्सको पेरिसमा। यो फ्रान्सको पेरिस 1919 जनवरी 18मा चाहिँ पहिलो शान्ति सम्मेलन भएको थियो। त्यसै गरी भर्साइल सन्धि, अब सबैभन्दा पहिलो सबैभन्दा दोस्रो युद्ध जन्माउने चाहिँ यो भर्साइल सन्धि रहेको थियो। यसमा 6वटा देशले चाहिँ हस्ताक्षर गरेको थियो जर्मनी सहित। यसमा के गरेको थियो, जर्मनीलाई पेल्न खोजेको, उसलाई शान्तितर्फ भन्दा पनि उसको सेना घटाइदिने, उसको हात हतियारहरू कम गराइदिने, जर्मनीलाई टुक्रियाइदिने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ भर्साइल सन्धिमा चाहिँ उल्लेख भएको थियो, जसको कारणले गर्दा दोस्रो विश्वयुद्धको जन्म भयो। यो 20 सालको लागि मात्र, 20 इयर्सको लागि मात्र यो सन्धि भएको थियो। अनि 1919 जनवरी 28मा चाहिँ यो सन्धि चाहिँ भर्साइल सन्धि भएको थियो है। यसमा पछि पनि कुरा गरौँला। र प्रथम बैठक, लिग अफ नेसनको प्रथम बैठक ठ्याक्कै ल एक सालको 9 दिन कम 1920 जनवरी 16मा चाहिँ भएको थियो। यस्तै यस्तै क्वेसनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल बटन पनि थिच्नुहोला। हस्, धन्यवाद।